नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। नेपाल विद्युत प्राधिकरणको सिनियर मिटर रिडर, सहायक लेखापाल, मिटर रिडर सुपरभाइजर तथा प्रशासन र लेखा समूहका लागि नयाँ पाठ्यक्रममा आधारित बहुवैकल्पीय प्रश्न उत्तरहरू र विस्तृत सहित लिएर उपस्थित भइसकेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1, नेपालको संविधान अनुसार प्रदेशको मुख्य कार्यकारी प्रमुख को हुन्? अप्सन ए राष्ट्रपति, बी प्रदेश प्रमुख, सी मुख्यमन्त्री, डी सभामुख। यसको उत्तर चाहिँ अप्सन सी मुख्यमन्त्री, किनभने प्रदेश सरकारको नेतृत्व मुख्यमन्त्रीले गर्दछन्, जसलाई प्रदेश सभाको बहुमतले चयन गर्दछन्। प्रश्न नम्बर 2, लेखा प्रणालीमा डेबिट भनेको के हो? अप्सन ए ऋण घटाउने खाता, बी सम्पत्ति वा खर्च बढाउने खाता, सी आय बढाउने खाता, डी दायित्व घटाउने खाता। उत्तर चाहिँ अप्सन बी सम्पत्ति वा खर्च बढाउने खाता। डेबिटले व्यवसायको सम्पत्ति वा खर्च वृद्धि भएको देखाउँदछन्। प्रश्न नम्बर 3, नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको हो? अप्सन ए 2039 साल, बी 2042 साल, सी 2046 साल, डी 2052 साल। उत्तर चाहिँ अप्सन बी 2042 साल। नेपाल विद्युत प्राधिकरणको स्थापना 2042 साल भादो 1 गते भएको हो। प्रश्न नम्बर 4, भेटको दर हाल नेपालमा कति छन्? अप्सन ए 10%, बी 12%, सी 13%, डी 15%। उत्तर चाहिँ अप्सन सी 13%। नेपालमा मूल्य अभिवृद्धि दर कर भ्याटको दर 13% तोकिएको छ। प्रश्न नम्बर 5, आर्थिक वर्ष भनेको के हो? अप्सन ए जनवरी 1 देखि डिसेम्बर 31, बी साउन 1 देखि असार मसान्तसम्म, सी वैशाख 1 देखि चैत मसान्तसम्म, डी असोज 1 देखि भदौ मसान्तसम्म। उत्तर चाहिँ अप्सन बी साउन 1 देखि असार मसान्तसम्म। नेपालको आर्थिक वर्ष साउन 1 बाट सुरु भएर असार मसान्तसम्म समाप्त हुन्छ। प्रश्न नम्बर 6, सहायक लेखापालको मुख्य जिम्मेवारी के हो? अप्सन ए तलब व्यवस्थापन, बी ब्याङ्क स्टेटमेन्ट मिलान गर्नु, सी मिटर रिडिङ नोट गर्नु, डी ग्राहक सेवा सुधार गर्नु। उत्तर चाहिँ अप्सन बी ब्याङ्क स्टेटमेन्ट मिलान गर्नु। सहायक लेखापालको मुख्य जिम्मेवारी खाता मिलान र वित्तीय विवरण तयार गर्नु हो। प्रश्न नम्बर 7, बिजुलीको मिटर बिग्रिएको अवस्थामा के गर्नुपर्छ? अप्सन ए अनदेखा गर्नु, बी ग्राहकलाई क्षतिपूर्ति दिनु, सी तुरन्त रिपोर्ट गर्नु, डी नयाँ मिटर किन्ने सल्लाह दिनु। उत्तर चाहिँ अप्सन सी तुरन्त रिपोर्ट गर्नु। मिटर बिग्रिएको अवस्थामा छ भनेपछि सुपरभाइजर वा प्राविधिक टोलीलाई तुरन्त जानकारी दिनुपर्दछन्। प्रश्न नम्बर 8, लेखा प्रणालीमा क्रेडिटको अर्थ के हो? अप्सन ए सम्पत्ति बढाउने खाता, बी खर्च घटाउने खाता, सी दायित्व आय बढाउने खाता, डी ब्याज घटाउने खाता। उत्तर चाहिँ अप्सन सी दायित्व वा आय बढाउने खाता। क्रेडिटले आय वा दायित्वको वृद्धि देखाउँदछन्। प्रश्न नम्बर 9, पहिलो जलविद्युत आयोजना कुन हो? अप्सन ए काली गण्डकी आयोजना, बी पर्फिङ जलविद्युत आयोजना, सी माथिल्लो तामाकोशी आयोजना, डी भोटेकोशी आयोजना। उत्तर चाहिँ अप्सन बी पर्फिङ जलविद्युत आयोजना, किनभने यो पर्फिङ जलविद्युत आयोजना 1911मा स्थापना भएको थियो। प्रश्न नम्बर 10, नगद प्रवाह वितरणको उद्देश्य के हो? अप्सन ए ब्याज घटाउनु, बी आय र खर्च मिलान, सी संस्थाको नगदको स्थिति देखाउनु, डी मात्र बजेट योजना बनाउन। उत्तर चाहिँ अप्सन सी संस्थाको नगदको स्थिति देखाउन। नगद प्रवाह वितरणले संस्थाको आय खर्च र नगदको अवस्था देखाउँदछन्। प्रश्न नम्बर 11, मिटर रिडरको मुख्य जिम्मेवारी के हो? अप्सन ए ग्राहकको गुनासो सुन्ने, बी मिटर जाँच र खपतको सही रेकर्ड राख्ने, सी बिल तिर्ने प्रक्रिया मिलाउने, डी नयाँ ग्राहक दर्ता गर्ने। उत्तर चाहिँ अप्सन बी मिटर जाँच र खपतको सही रेकर्ड राख्ने। मिटर रिडरको काम मिटरको रिडिङ सही रूपमा टिप्ने र खपतको सही विवरण राख्ने हो। प्रश्न नम्बर 12, सञ्चालन खर्च भन्नाले के बुझिन्छ? अप्सन ए ब्याङ्क ऋण तिर्ने खर्च, बी कम्पनी चलाउन दैनिक लाग्ने खर्च, सी नयाँ परियोजना सुरुवात गर्ने खर्च, डी कार्यालय उपकरण किन्नको लागि खर्च। उत्तर चाहिँ अप्सन बी कम्पनी चलाउन दैनिक लाग्ने खर्च। सञ्चालन खर्च भनेको तलब, बिजुली, स्टेसनरी जस्ता दैनिक खर्च हो। प्रश्न नम्बर 13, नेपाल विद्युत प्राधिकरणको प्रमुख उद्देश्य के हो? अप्सन ए ग्रामीण विकास, बी जल विद्युत निर्यात, सी विद्युत उत्पादन प्रसारण र वितरण, डी सौर्य ऊर्जा प्रवर्धन। उत्तर चाहिँ अप्सन सी विद्युत उत्पादन प्रसारण र वितरण। नेपाल विद्युत प्राधिकरणको मुख्य उद्देश्य विद्युतको उत्पादन र प्रसारण र वितरण हो। प्रश्न नम्बर 14, जनशक्ति व्यवस्थापनको मुख्य उद्देश्य के हो? अप्सन ए नयाँ कर्मचारी भर्ना गर्नु, बी कर्मचारीहरूको दक्षता वृद्धि गर्नु, सी तलब विवरण व्यवस्थित गर्नु, डी कार्यालय उपकरण व्यवस्थापन गर्नु। उत्तर चाहिँ अप्सन बी कर्मचारीहरूको दक्षता वृद्धि गर्नु। जनशक्ति व्यवस्थापनले कर्मचारीको दक्षता विकास र नियुक्ति र तालिमलाई प्रोत्साहन गर्दछन्। प्रश्न नम्बर 15, कुनै ग्राहकले अत्यधिक खपतको गुनासो गर्दा के गर्नुपर्छ? अप्सन ए ग्राहकलाई दोष दिनु, बी मिटरको जाँच गर्नु, सी नयाँ मिटर व्यवस्थापन गर्नु, डी बिलमा छुट दिनु। उत्तर चाहिँ मिटरको जाँच गर्नु। यदि कुनै ग्राहकको अत्यधिक मिटर खपत भइरहेको छ र गुनासोको समाधान गर्नको लागि सबभन्दा पहिला मिटरको जाँच गर्ने प्राथमिकता दिनुपर्दछन्। प्रश्न नम्बर 16, सहायक लेखापालले वार्षिक बजेट तयार गर्दा केमा ध्यान दिनुपर्छ? अप्सन ए सरकारी अनुदान, बी खर्च र आम्दानीको अनुमान, सी नयाँ उपकरणको खरिद, डी कर्मचारी थप्ने योजना। उत्तर चाहिँ अप्सन बी खर्च र आम्दानीको अनुमान। सहायक लेखापालले वार्षिक बजेट तयार गर्दा संस्थाको आम्दानी र खर्चको सही अनुमान आवश्यक हुन्छ। प्रश्न नम्बर 17, समायोजन भनेको के हो? अप्सन ए ठूला खर्च घटाउने प्रक्रिया, बी आर्थिक कारोबार मिलाउने प्रक्रिया, सी कर्मचारी व्यवस्थापन, डी नगद प्रवाह व्यवस्थापन। उत्तर चाहिँ अप्सन बी आर्थिक कारोबार मिलाउने प्रक्रिया। समायोजन भनेको कारोबारमा भएका त्रुटिहरू सुधार गरी सही हिसाब राख्ने प्रक्रिया हो। प्रश्न नम्बर 18, मिटर रिडर सुपरभाइजरको मुख्य काम के हो? अप्सन ए ग्राहकको बिल तिर्ने समय मिलाउने, बी मिटर रिडरहरूको कामको निरीक्षण गर्ने, सी नयाँ मिटर जडान गर्ने, डी ग्राहक सेवा सुधार गर्ने। उत्तर चाहिँ अप्सन बी मिटर रिडरहरूको कामको निरीक्षण गर्ने। सुपरभाइजरको काम कर्मचारीको कामको निरीक्षण र व्यवस्थापन गर्ने हो। प्रश्न नम्बर 19, पेस्कीको हिसाब कसरी गरिन्छ? अप्सन ए खर्च कटौती गरेर बाँकी रकम फिर्ता लिने, बी तुरन्त सबै खर्च समायोजन गर्ने, सी नयाँ बजेटबाट समावेश गर्ने, डी कर्मचारीलाई थप रकम दिने। उत्तर चाहिँ अप्सन ए खर्च कटौती गरेर बाँकी रकम फिर्ता लिने। पेस्की समायोजन गर्दा खर्च घटाई बाँकी रकम फिर्ता गरिन्छ। प्रश्न नम्बर 20, पर्फिङ जलविद्युत आयोजनाको क्षमता कति थियो? अप्सन ए 50 kW, be 500 kW, C 1000 kW, D 5 megawatt. उत्तर चाहिँ अप्सन ए 50 kW। पर्फिङ जलविद्युत आयोजना 50 kW क्षमता भएको हो।